दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अहिले चाहिँ हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगिसकेको छ। यो पुगिरहँदाखेरि कतिपय पालिकाहरूमा विवादित बन्दै आएका छन् र नागरिकले छोटे राजा भनेर स्थानीय तहका जो जनप्रतिनिधिहरू छन् यिनलाई बोल्ने र भन्ने भाषामा छोटे राजा भनेर कतिपय पटक उहाँहरूलाई भन्ने गर्दछन्। तर एउटा छोटे राजाको जस्तै ठ्याक्कै चित्र झल्किने गरी अछाम जिल्लाको मेल्लेख गाउँपालिकामा रहेका 40वटा विद्यालयमा गाउँपालिका अध्यक्षको फोटो फ्रेम गरेर, त्यो पनि गाउँपालिकाको बजेटबाटै फोटो फ्रेम गरेर पठाइएको कुरा अहिले सामाजिक सञ्जालमा निकै आलोचनाको एउटा विषय बनेको छ र धेरैले यो कुरा गलत हो पनि भनेका छन्। यसको सन्दर्भमा हामीले मेल्लेख गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतसँग पनि कुरा गरेका छौँ। उहाँलाई यसको बजेट कति हो भनेर सोद्धाखेरि उहाँले चाहिँ केही समय लाग्छ, म ल्यापटप हेरेर भन्छु भन्नुभएको छ। अहिलेसम्म त्यो कुरा हामी कहाँ आइसकेको छैन। फेरि पनि यो कुराले अहिले चाहिँ निकै चर्चा पाएको छ र यो ठिक हो होइन भन्ने विषयमा अहिले 753वटा जो पालिका छ, 753वटा पालिकामध्ये यो अछाम जिल्लाको मेल्लेख गाउँपालिका एउटा यस्तो पालिका बन्यो जहाँ अध्यक्षले आफ्नो तस्बिर त्यहाँ रहेका विद्यालयहरूमा पठाएर एउटा पहिलाको राजाको झल्को दिएको देखिन्छ। यो विषयमा अध्यक्ष ज्वालासिंह साउदसँग गरेको संवाद सुन्नुहोस्।
हेलो।
हेलो।
हजुर।
अध्यक्षजी नमस्ते।
नमस्ते हजुर।
म मालिका समाचारबाट प्रेम भट्टराई बोलेँ।
ए हजुर।
के छ, सन्चै हुनुहुन्छ?
हजुर ठिक छ हजुर।
ए अनि यो सुन्नु न, गाउँपालिका स्तरमा रहेका विद्यालयहरूमा तस्बिर पठाइयो ठुलो भनेर यो एउटा चर्चामा आएको छ सामाजिक सञ्जालमा, के हो त सर यो?
हजुर यो ठिक हो हजुर। गाउँपालिकाले गाउँपालिकाबाट तपाईँ स्थानीय तहमा के अरे कार्यकारी सरकार भएको बेला एक एक फोटो राखिदिनु पर्यो भनेर गाउँसभाबाट गाउँसभाको बजेटबाट तपाईँको फोटो बनाउन लगाएर पठाइया हो।
गाउँपालिका अध्यक्षको ए गाउँसभाको बजेटबाट नै?
हजुर।
अनि यो त 753वटा पालिकामा अन्य पालिकामा पनि यस्तो छ कि खालि यो नयाँ अभ्यास हो?
नयाँ अभ्यास हो।
अनि विद्यालयहरूमा यसभन्दा अघि त प्रधानमन्त्री राष्ट्रपतिको अथवा राखिन्छ कि फोटो का पालिकाहरूमा त त्यस्तै देखिन्छ। यो अध्यक्षको फोटो राख्ने गाउँपालिकाले कुनै नयाँ विधि कार्यविधि बनायो कि के बनायो, कसरी भयो?
होइन, कार्यविधि पनि केही बनाइएको छैन। विधि नयाँ त्यसो नजिर बसाल्न खोजिएको हजुरको नयाँ अभ्यास गरौँ न त भन्ने कुरा हो। तपाईँ कार्यकारी सरकार हो, कार्यकारी सरकारको मातहतमा रहने सङ्घ संस्थाहरू कार्यालयहरूले राख्न पाउने कुरा हुन्छ भन्ने हो होइन हजुर?
यो ऐन कानुनमा उल्लेख छ?
उल्लेख छैन, उल्लेख छैन।
अब उल्लेख नभएको कुरा यहाँहरूले कसरी गर्नुभयो त? फेरि भोलि सवाल आउला, प्रश्न आउला, समाजमा जनताको बिचमा जवाब दिनु पर्ला भन्ने विचार गर्नु भएन?
होइन, अब यो नजिरको कुरा पनि भयो, नयाँ अभ्यास गरौँ भन्ने कुरा भयो होइन।
नै
गाउँपालिकाले राख्न पाउने पनि हुन्छ, फोटोमा राख्न पाउने हुन्छ, प्रधानमन्त्रीको मन्त्रीज्यूहरूको राख्न पाउने हुन्छ, कार्यकारी सरकारको प्रमुखको मातहतको के अरे प्रमुखको मातहतको स्थानीय तहहरूले राख्न पाउने हुन्छ, हुनुपर्ने हो होइन हजुर?
हुनुपर्ने हो, हो कि होइन भन्ने कन्फर्म गरेर राख्नुपर्छ। यो भनेको सानो कुरा होइन नि। जस्तो कि तपाईँ हामी सानो हुँदा विद्यालयमा पढ्थ्यौँ, महेन्द्र माला भनेर नेपाली विषय पढाइन्थ्यो। महेन्द्र मालाको पहिलो पृष्ठमा र दोस्रो पृष्ठमा राजारानीका फोटो राखिन्थे, एउटा कुरा है। हामी त्यो पृष्ठभूमिलाई छोडेर आज हामी चाहिँ के अरे सङ्घीय गणतान्त्रिक मुलुकमा छौँ होइन। यसमा अब तपाईँको न को फोटो राख्न मिल्छ कि मिल्दैन, यसको विधि विधान केही छ कि छैन, तपाईँले माथि अथवा तल केही समन्वय गरेर गरेको भए राम्रो हुन्थ्यो। त्यो गर्नु हाम्रो लागि नराम्रो पनि होइन, राम्रो पनि होइन, तर चाहिँ यो कुरा सुहायो कि सुहाएन भन्ने कुरा हरेक विद्यालयमा राख्दाखेरि के हुन्छ भन्ने कुरा तपाईँले अलि विचार गर्नु पर्थ्यो।
वडा कार्यालयमा, विद्यालयमा, वडा कार्यालयमा हजुरको उहाँहरूले इतिहासका लागि पनि राख्नुपर्ने हुन्छ। एउटा इतिहासै हो हामी होइन हजुर? जनताको निर्वाचित, जनताले निर्वाचित गरेको जनप्रतिनिधि कार्यकारी अधिकारभित्र आइसकेपछि राख्दा नराख्दा केही समस्याको विषय होइन खासमा त्यो।
अनि नै त्यो फोटोले त केही पनि गर्दैन।
त्यो राख्नु हजुर
तपाईँलाई अहिले मेल्लेख गाउँपालिकाको अध्यक्ष होइन कसैले भन्छ त? भन्दैन। तपाईँ निर्वाचित, जनताद्वारा निर्वाचित हो। सबैले हामी सबैले जो जो त्यहाँको मान्छेहरू छन्, जनता छन्, एक एक भोट दिएर तपाईँलाई निर्वाचित गरेको हो। तपाईँ त्यहाँको जननिर्वाचित अध्यक्ष हो होइन। अब यो कुरालाई तपाईँको विद्यालयमा, तपाईँको माथाहातका, तपाईँको पालिकाको माथाहातका विद्यालयमा तपाईँले फोटो पठाएर यो कुरा चाहिँ
होइन, अब तपाईँको अनिवार्य लाउनै पर्छ भन्ने हुइप पनि जाहेर गरेको होइन।
गर्ने कुरा पनि भएन, निर्देशन गर्ने कुरा पनि भएन। यसो यसो गर्दा के हुन्छ, अब हाम्रो कार्यकाल पनि 1.5 वर्ष रह्यो, अब हामीले पनि जानुपर्ने होला, हाम्रो इतिहास कायम पनि हुन्छ। त्यो के अरे यसो गर्दा के हुन्छ भने सल्लाहका आधारमा त्यो गरिएको हो।
अध्यक्षज्यू, यहाँको इतिहास त यहाँको कामले देखाउँछ नि त। यहाँले गर्नुभएका काम हुन्न नि त। गाउँमा ग्रामीण क्षेत्रमा तपाईँ जसरी कुद्नुहुन्छ, जसरी दौडिनुहुन्छ, जसरी जनताको घर दैलोमा गएर काम गर्नुहुन्छ, त्यो कामले इतिहास बनाउँछ नि त सर। फोटो राखेर कहाँ इतिहास हुन्छ?
यो कुरा त यसो पनि हो नि हजुर, जस्तो हामी कुनै पनि कामको शिलान्यास गर्छौँ होइन हजुर, शिलान्यास गर्छौँ, उद्घाटन गर्छौँ, त्यहाँ हामी तपाईँको शिलापत्र लेखेर राख्छौँ नि।
नगर तपाईँको न के अरे गाउँपालिका अध्यक्ष ज्वालासिंह साँउदको के अरे उपस्थितिमा उद्घाटन भयो भन्ने त्यो त बोर्ड शिलालेख रहन्छ त। त्यो त नर्मल कुरा हो। त्यो त 753वटा।
हो हो, करिब हामीले बुझ्ने कुरा यहीँसम्म हुनुपर्छ भन्ने बुझाइयो
अब यो कुरालाई तपाईँको विद्यालयमा, तपाईँको माथाहातका, तपाईँको पालिकाको माथाहातका विद्यालयमा तपाईँले फोटो पठाएर यो कुरा चाहिँ
होइन। अब तपाईँको अनिवार्य लाउनै पर्छ भन्ने हुइप पनि जाहेर गरेको होइन, गर्ने कुरा पनि भएन, निर्देशन गर्ने कुरा पनि भएन। यसो यसो गर्दा के हुन्छ, अब हाम्रो कार्यकाल पनि 1.5 वर्ष रह्यो, अब हामीले पनि जानुपर्ने होला, हाम्रो इतिहास कायम पनि हुन्छ। त्यो के अरे यसो गर्दा के हुन्छ भने सल्लाहका आधारमा त्यो गरिएको हो।
अध्यक्षज्यू, यहाँको इतिहास त यहाँको कामले देखाउँछ नि त। यहाँले गर्नुभएका काम हुन्न नि त। गाउँमा ग्रामीण क्षेत्रमा तपाईँ जसरी कुद्नुहुन्छ, जसरी दौडिनुहुन्छ, जसरी जनताको घर दैलोमा गएर काम गर्नुहुन्छ, त्यो कामले इतिहास बनाउँछ नि त सर। फोटो राखेर कहाँ इतिहास हुन्छ?
यो कुरा त यसो पनि हो नि हजुर, जस्तो हामी कुनै पनि कामको शिलान्यास गर्छौँ होइन हजुर, शिलान्यास गर्छौँ, उद्घाटन गर्छौँ, त्यहाँ हामी तपाईँको शिलापत्र लेखेर राख्छौँ नि।
नगर तपाईँको न के अरे गाउँपालिका अध्यक्ष ज्वालासिंह साँउदको के अरे उपस्थितिमा उद्घाटन भयो भन्ने त्यो त बोर्ड शिलालेख रहन्छ त। त्यो त नर्मल कुरा हो। त्यो त 753वटा
हो हो, करिब हामीले बुझ्ने कुरा यहीँसम्म हुनुपर्छ भन्ने बुझाइयो मेरो होइन।
नै त्यो कुरा फरक र यो विद्यालयमा फोटो राख्ने कुरा फरक हो। तपाईँ कसरी बुझ्नुहुन्छ अब?
समग्र योगदानको कुरा त हजुरको सरकारले सबै विद्यालयहरूलाई, संस्थालाई तपाईँको सामूहिकतामा तपाईँको के अरे साझा हो, साझा संस्था छ, सामूहिकता छ, समस्या छैन। किनभने सरकारको के अरे लगानी नहुने कुरा कहीँ पनि छैन। तपाईँको त्यो पनि चिज जसरी शिलान्यास गर्छौँ, त्यहाँ तामपत्रहरू राख्छौँ हामी, करिब करिब त्यही त्यसैले चाहिँ बुझ्नुपर्छ भन्ने कुरा हो।
यो यहाँको बुझाइ र त्यहाँको हिसाबले सही भए पनि 753वटा पालिकामध्ये हाम्रो एउटा पालिका मेल्लेख गाउँपालिका छ, त्यहाँ मात्रै भएको कारणले यो कसरी हो, के हो, किन गरियो भन्ने खालको कुरा प्रश्न आएका छन्।
अब यसो गर्न खोज्यो
सामाजिक सञ्जालमा थुप्रै पोस्ट भएका छन्। तपाईँ अहिले नेटको एक्सेसमा हुनुहुन्छ कि हुनुहुन्न होइन? नेटको एक्सेसमा भएपछि त्यहाँ हेर्नुहोला, धेरैले यसमा प्रश्न उठाएका छन्। अनि हामीलाई पनि म अहिले काठमाडौँमा छु, काठमाडौँबाट भएर तपाईँको यो कुराहरू म तपाईँको त्यहाँ आएर विद्यालयमा हेरेको छैन, त्यही देखेर मैले तपाईँलाई बुझाउनु त के हो, मेरै पालिका हो, म त्यहीँको मान्छे हो, के छ त त्यहाँको बुझाउँ भनेर मैले यहाँलाई कल गरेको।
अनि ठिक छ हजुर, ठिक छ, तपाईँले बुझ्नुभयो मबाट, मैले प्रत्यक्ष कुरा गरेँ, मैले जे भएको थियो त्यो कुरा गरेँ नि त होइन।
ठिक छ, अब यहाँले गरेको कामको आधारमा जनताले मूल्याङ्कन गर्ला।
अब त्यो उहाँहरूलाई जब के अरे निर्देशन गर्ने कुरा पनि भएन, उहाँहरूलाई चौरस्ती गर्ने कुरा पनि भएन, कसरी चित्त नबुझेको होला, उहाँहरूले झार्न सक्छ, राख्न सक्छ, फरक समस्या रहेन होइन।
हरेक मतलब त्यो तपाईँको माथाहातमा मेल्लेख गाउँपालिकाको माथाहातमा कतिवटा विद्यालय छन् के अरे आधारभूतदेखि लिएर सबै
हाम्रो सबै 41वटा विद्यालय छ,
कति?
41वटा।
41वटा विद्यालयमा 41 फोटो फ्रेम गरेर पठाउनु भयो।
फ्रेम गरेर प्रायः
यो बारेमा अरूले तपाईँको योभन्दा पहिला कसैले प्रश्न गरेको छैन?
गरेका छैन।
ल, तपाईँले हाम्रो प्रश्न जिज्ञासाको लागि अब यो तपाईँले मेटाइदिनु भयो। त्यो कार्यपालिकामा यसो गर्दा के हुन्छ भन्ने तपाईँले चाहिँ एउटा नयाँ अभ्यास गर्नुभयो होइन? तपाईँले हाम्रो यो प्रश्नको लागि उत्तर दिइदिनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र मालिक
हुन्छ, यहाँलाई धन्यवाद। मैले पनि पोजिटिभ ढङ्गले नै गरेको हो यो, अन्यत्र छुट्टै ढङ्गले गर्न खोजेको होइन। एउटा नयाँ अभ्यास गरौँ न, तपाईँको इतिहासको कुरा पनि हुन्छ। शिलान्यास गर्ने ठाउँमा हाम्रो तपाईँको हाम्रो के अरे नेतृत्वमा शिलान्यास गर्ने ठाउँमा पनि शिलापत्र लेखिन्छ भन्ने उद्देश्यले नै गरिएको होइन। कोही कसैले असह्य भएको हो अथवा त्यो के अरे नीतिगत रूपले पनि यसलाई चाहिँ हामीलाई केही समस्या आउने हो भने पनि केही समस्याको विषय भएन, फेस गरौँला अथवा नगरौँला
त्यो असह्य सुन्नु न, असह्य चाहिँ फोटोले एउटा त्यो भौतिक वस्तु हो, फोटोले चाहिँ कसैलाई केही अड्ने कुरा भएन होइन? तर सुहाउँछ कि सुहाउन्न भन्ने मात्रै कुरा, फोटोले केही गर्दैन क्या, तपाईँले हो गर्ने, तपाईँले
भएन हो। सुहाउने कुरा त हजुरको 5 वर्ष कार्यकारी सरकार हो, कार्यकारी सरकार ऐन बनाउँछ, कानुन बनाउँछ, कार्यविधि बनाउँछ, मापदण्ड बनाउँछ, त्यसका मातहतका संस्थाहरू के अरे सरकारको मातहतमा रहने हुनाले राख्न पाउँदा पनि राम्रै होला कि जस्तो पनि भयो हजुरको होइन, सबै साथीहरूको
हो। त्यो त तपाईँको त्यहाँनिर अड्किन्छ के, तपाईँको होला कि भन्ने र राख्न पाउनुपर्छ भन्ने कन्फर्म भएर राख्दा राम्रो हुन्थ्यो होइन? अब त्यो चाहिँ तपाईँ पनि एउटा प्रश्नको घेरामा हुनुहुन्छ नि, के हुन्छ भन्ने खालको तपाईँ पनि एउटा कौतुकतामा हुनुहुन्छ।
हो।
त्यसै गरी जनमानसमा कौतुकता आयो होइन, त्यही कुरालाई मेटाउनको लागि के रहेछ भन्नको लागि मैले यहाँलाई फोन गरेको।
हजुर, अभ्यास गरौँ भन्ने कुरा भयो, अभ्यास गरौँ, के अरे हाम्रो कार्यकाल पनि सकिन थालिसक्यो, अभ्यास गरौँ भन्ने कुरा नै भयो।
उहाँ हुनुहुन्थ्यो मेल्लेख गाउँपालिकाका अध्यक्ष ज्वालासिंह साँउद। दर्शकबिन, उहाँले गरेको यो काम यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा यहाँहरू आफ्नो मत जाहेर गर्नुहोला। एउटा पालिकामा त्यो पालिकाका जनताबाट उठाइएको करको जो रकम छ, त्यो रकमबाट छुट्याइने बजेट, त्यो बजेटबाट पालिकाका अध्यक्षको फोटो हरेक ठाउँमा त्यहाँ भएका विद्यालयहरू सबै विद्यालयमा पठाउने कुरा यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो मत जाहेर गर्नुहोला।